ज्यान रहेपछि पैसा जाब भनेको त त्यो हातको मैला हुन् के। लक्ष्मीप्रसाद देवकोटाको कविता छ नि, हातका मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नो खाएको बेस आनन्दी मनले, होइन। हेलो भाइ, म आउँदैछु होइन, तिमी त्यहीँ पुलिस स्टेसनमा हो, त्यही पुलिस स्टेसनमा बस्दै गर ल। अब कुरो के हो भन्दाखेरि चाहिँ म कुरोलाई गहिराइमा लान्छु है त म तपाईँहरूलाई है त।
Don't wanna sleep in, 'cause I got something.
Hello guys, namaste and welcome back to my channel. You are watching on BWD Vlogs है। सो होप सो सबैजना सन्चो हुनुहुन्छ होला अनि म पनि सन्चै छु है। सो आज चाहिँ मैले 10 दिनदेखि भिडियो अपलोड गरेको छैन, अनि किन भन्दाखेरि तपाईँहरूले कारण अब भ्लगमै थाहा पाइहाल्नुहुन्छ होइन। सो म चाहिँ अलिकति म्युजिकल जर्नीमा चाहिँ अलिकति स्ट्रगल गरिरहेको थिएँ, अनि मेरो चाहिँ अब इक्जामहरू आउनु लागेको छ, अनि त्यसपछिबाट चाहिँ मेरो क्लासको चाहिँ वर्कआउटहरू धेरै नै थियो, त्यही भएर चाहिँ मैले भिडियोहरू बनाउनु पाएको थिइनँ होइन। सो आज मैले चाहिँ एउटा भिडियो लिएर आएको छु, सबैले हेरिदिनु होला है त। ल ल चेकआउट। बाइक पनि पुरै धुलै धुलो भएर अनि उता गोदावरी राइड गरेर आएदेखिबाट चाहिँ म बाइक धोएकै छैन है। बाइक पनि यस्तो छ किनभने मैले भ्याएकै छैन कि, धुन पनि भएको छैन, अनि अलिअलि एडिट हान्दा हान्दा मैले भ्याउँदै भ्याइनँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो धुलै धुलो लिएर हिँड्नु परेछ बाइक पनि यार, के गर्ने, यस्तै छ, गाह्रो छ गाइज, गाह्रो छ है। एकैजनाले सबै काम गर्नु चाहिँ एकदम लास्ट गाह्रो हुँदो रहेछ क्या। अब एउटा राइडको प्लान गर, त्यसपछिबाट राइडमा खिच्न जा होइन, भिडियो खिचेर लिएर आइज, त्यसपछिबाट एडिटिङ गर्दा गर्दा थकी, त्यसपछि थम्बनेल बना, फेरि थम्बनेललाई तनाव, फेरि टाइटल के राख्ने त्यो तनाव, आउटपुट निकाल्न तनाव, फेरि युट्युबमा पोस्ट गर्न तनाव, ए तनावै तनाव, तनावै तनाव के, एक्लैले सबै कुराहरू गर्ने यति गाह्रो हुँदो रहेछ क्या है। लास्ट भइसक्यो कि गाइज यार, कसम मेरो म्युजिकल करियर पनि डामाडोल भइरहेछ है। उता मैले म्युजिकमा केही गरेको छैन, त्यत्रो पैसाहरू मात्र तिरेँ है। यता चाहिँ म्युजिक क्लासिकल भोकलको लागि चाहिँ गइरहेको हुन्छु कहिलेकाहीँ, जान पनि आजभोलि त भ्लग बनाउँदा बनाउँदा जान पनि पाएको छैन है, त्यस्तै नै छ। अब आज तेल त होला नि बाइकमा, ल गेट चाहिँ लगाइदिउँ है। अब यस्तो छ है हालत, केही धोएको छैन, ल केही छैन। बाइक चाहिँ अब एकचोटि देखाउनै पर्ने थियो, अनि धुलै धुलो खन्ड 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 कताबाट हल्लिरहेको छ कि। ल ओके let's go guys. म त प्रायः जसो झोला बोकेर आजभोलि हिँड्ने त बानी पनि हराइसकेको छ क्या। अब यत्रो एक महिनासम्म कलेज बिदा भयो नि त, अनि मेरो कलेज चाहिँ अलरेडी लागिसकेको छ है, कलेज जान पाएको छैन। हिजो र आज चाहिँ एकदम अब आजभोलि चाहिँ एकदमै बिजी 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 भएर है, म चाहिँ अब उता अनन्दनगर पुलिस स्टेसन गएर त्यहाँ काम छ, त्यो काम सकेर चाहिँ अनि त्यसपछिबाट चाहिँ म अफिस जानुपर्ने हुन्छ होइन। अनि अफिस पनि अब भ्याउनु पऱ्यो। आजभोलि चाहिँ म कलेज पनि गएको छैन, अब भोलि सायद अब एक दुई दिनपछि जान्छु होला सायद म कलेज पनि होइन। आजभोलि लफडै लफडा, तनावै तनाव मात्रै बढी छ के। हेट, अनि यो लफडाले पनि कहिल्यै छोडेन यार जिन्दगीमा, छ्या। हेट, जहाँ होइन जे गरे नि लफडै लफडा के, जे गरे नि लफडै लफडा यार। हेट, जिन्दगी किन यस्तो भइरहेछ कि, म अचम्म लागिरहेछ यार मलाई यार। यस्तो छ कि जिन्दगानी दर्पण छाया। ओ छोला फेरि यो गाडी नि कस्तो कुदाएको यार, ओभरट्याक गरौँ भने आँटै आइरहेको छैन के। त्यो फुचे फुचे गाडीहरू कस्तो कुदाउँछ यार, यो पानीको गाडीहरू। ल ओभरट्याक पनि हानिदिएँ मैले गाडीलाई होइन। अनि त्यस्तै छ। अनि आजभोलि चाहिँ खै के भएको के भएको के, जिन्दगीमा जे गरे नि लफडै लफडा लफडै लफडा लफडै लफडा है। हेट, यो पुलिस स्टेसनको ल्याङल्याङ पनि कहिलेसम्म हट्ने हो के। तर अब बाहिरबाट देख्दाखेरि चाहिँ अब भ्लग बनाइरहेको छ, यसो हाँसेको छ, गिज्जेको छ, हिँडेको छ होइन, रमाइलो भएको छ भन्ने हुन्छ। ल ट्राफिक सरले समाइदिनु भएको छ है, समाइदिनु भएको छ, के गर्नु, गाह्रो छ गाह्रो छ। ओए ठोक्दिला यार पछाडिबाट मलाई त यो किन किन कि आजभोलि त आफै त्यो पहिला पहिला चाहिँ अलिक स्पिड हिँड्थेँ होइन, अनि मलाई मतलबै लाग्दैन थियो होइन। अनि आजभोलि चाहिँ म अलिक बिस्तारै हिँड्ने भएर चाहिँ मलाई अर्काले हान्छ कि क्या हो, हान्छ कि क्या हो जस्तो डर हुने कि। जाम खुल्ने बित्तिकै चाहिँ अरू मान्छेहरू सुइँ आइदिन्छ नि, सुइँ सुइँ जान्छ नि त अगाडि होइन। अनि हान्छ कि क्या, हान्छ कि क्या, पछाडि आयो आयो भनेर यस्तो फिल मा कसम यस्तो हुँदो रहेछ कि त्यो एक्सिडेन्ट परिसकेपछि होइन। आफ्नै पारामा पहिल्यैदेखि त्यसरी हिँड्ने बानी भइदिया भएदेखि चाहिँ केही पनि नहुने होइन। तर अब आफू पहिल्यैदेखि अलिक स्पिड स्पिड हिँड्ने बानी के, सुई सुई अर्काले त भेट्दै नभेट्ने गरेर हिँड्ने के जहिले होइन। अनि त्यही भनेर पहिला त्यसरी हिँड्ने बानी। अब अहिले त बिस्तारै हिँड्दाखेरि त कोही सुई ठुलो आवाजको बाइकहरू आयो भने त सातो पुत्ला आफ्टर फलाइसियो हुने यार कसम यार। अझ झन् डुकाटीहरू आयो भने त ओए मलाई पनि साइड दिनुहोस् न यार, मलाई साइड दिनुहोस् न यार, मलाई त्यत्रो हरन दिइराखेको छु यार, मलाई झन्डै चेपेको थियो यार आन्टीले यार, आन्टीले चलाएको रहेछ त। अन्त त्यस्तो हुने के डुकाटीहरू आयो भने चाहिँ कसम मेरो त मुटुले ठाउँ छोड्छ होला यार। एकचोटि हिजो अस्ति मैले गोदावरीको राइडमा देखेको थिएँ नि, मैले हालेको थिएँ नि फुटेजहरू हेर्नुभयो तपाईँहरूले। ओए जाने त ठाउँै छैन यार यताबाट त। ल हामी तल्लो लेन जान पर्ने भयो, के गर्नु, तलबाट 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 गएको भए स्वाटै गइसक्थ्यो। ल यताबाट छिरौँ है त। यो सबै कुरामा हतार गर्नु गाइज है, यो बाइक चलाउने कुरामा कहिले पनि हतार नगर्नु है तपाईँहरूले। म चेत खाइसकेको छु, चेत एकचोटि होइन तिन चारचोटि नै चेत खाइसकेको छु म त होइन। त्यही भएर चाहिँ एकदम केयरफुल्ली अलिकति गोदावरीको राइडमा चाहिँ अलिअलि कुदाइयो होइन। अब जस दाईहरूसँग यसो पछि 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 दाई भाइ होइन हरूसँग चाहिँ पछि लागेर अलिअलि कुदाइयो होइन। अनि तपाईँले हेर्नु भएको छैन भने चाहिँ गोदावरीको भ्लग हेर्नु होला होइन। यो काठमाडौँको जाम गाइज है, कहिले यो जामै जाम जामै जामै, खाली बाटो त कुदाउनु कहिल्यै पाएन क्या हामीले। हेट अब भर्खर यत्रो जाममा बसेर आएँ, फेरि अब यहाँ कोटेश्वरमा जाम। ल हेर्नु त यस्तो पाराले कसरी हुन्छ यार। ए सरकार देश बनाइदेऊ यार, ए सरकार देश बनाइदेऊ यार, साह्रो दुःख पायो जनताले यार। के गरे होला यार, यस्तो जामै जाम छ, जामै जाम छ, पाइलै पछि जाम छ, पाइलै पछि जाम छ यार। यहाँबाट चाहिँ भनौँ न 7-8 किलोमिटर छ है, यहाँबाट 1 घन्टै लाग्छ कि मलाई अफिस पुग्नलाई चाहिँ के। जाममा त पर्दैन नि हामी, नपऱ्यो हुन्थ्यो जाममा। यो बाइकले कति चाँडो यहाँ आइपुगिसकेछ। अनि अब यो गाडीहरू फेरि अगाडि नै रोकिदिन्छ क्या, स्टेसनमा छ नि त यिनीहरूको त है, त्यो स्टेसनमा रोक्दैन क्या यिनीहरूले, फेरि यो अगाडि नै रोक्छ क्या तिनीहरू माकुरीहरू। अगाडि यत्रो स्टेसन छ त, यहाँ खाली छ, यहाँ ल्याएर रोक्नु। जहिले बिच बाटोमा रोक्दै हुन्छ, जहिले बिच बाटो रोक्दै हुन्छ, यत्रो खाली छ यहाँनिर, यत्रो खाली छ, यहाँ खाली छ कहिल्यै रोक्दैन फेरि यिनीहरूले, सबै लाम लस्कार लाएर राखिदिन्छ कि। अनि जाम बढिहाल्छ, अनि मुख्यमा जाम भएपछि त अनि कसरी हिँड्ने अनि होइन। हेलो भाइ, म आउँदैछु होइन, तिमी त्यहाँ पुलिस स्टेसनमा हो? तिमी कहाँ छौ भनेको? पुलिस स्टेसनमा हो? त्यो पुलिस स्टेसनमा बस्दै गर ल, म आइपुग्छु अब 5 मिनटमा आइपुग्छु है। ल अब कुरो के हो भन्दाखेरि चाहिँ म कुरोलाई गहिराइमा लान्छु है त म तपाईँहरूलाई है त। कुरो के हो भन्दाखेरि चाहिँ सबैजनाले मेरो पुतली सडकमा भएको एक्सिडेन्ट त सबैले हेर्नुभयो होइन। सो अनि त्यो एक्सिडेन्ट त अब एक्सिडेन्ट त्यतिखेर नर्मल थियो, मैले घाइतेलाई हस्पिटल लिएर गएँ, त्यसमा गाली नै आयो, माया नै आयो, प्रेम सबै आयो तपाईँहरूको है, गोलाका वर्षाहरू पनि आए, तर त्यसले मलाई असर गरेन, किनभने तपाईँहरूको गोलाका वर्षा ढुङ्गा मुढा भन्दा पनि माया बढी थियो मलाई त्यसमा कमेन्टहरू है। So thank you so much. अनि त्यो एक्सिडेन्टको भिडियोले चाहिँ जस भनौँ न एउटा युट्युबको जर्नीमा चाहिँ अलिकति केही ग्रोइङ भइरहेछ होइन, अनि काम गरौँ गरौँ जस्तो मजा मजा आइरहेछ, त्यही भएर पनि मैले दुई चारवटा राइड पनि हानिसकेँ होइन। अनि अब बिस्तारै बिस्तारै अब दिनहरूमा चाहिँ यसो काम गर्दै जाउँला, तपाईँहरूलाई पर्याप्त मात्रामा खुसी बनाउने प्रयास गरिरहेको छु म होइन। कुरा चाहिँ यही नै हो। अनि त्यही एक्सिडेन्टको केस भएको थियो, त्यही एक्सिडेन्टमा चाहिँ अनि बहिनी अब घाइते हुनुभएको थियो, त्यो बहिनीलाई चाहिँ अब त्यतिखेरै हामीले त्यो बहिनीलाई चाहिँ सिटी स्क्यान गराएर त्यही बेलामा नर्मल भएर हस्पिटलबाट डिस्चार्ज पनि गरेको थियौँ होइन। त्यही बेलामा मैले चाहिँ उहाँहरूलाई 24 घन्टा चाहिँ डक्टरको फलोअपमा बसौँ न त भनेर भनेको थिएँ, तर अब सबै कुरा नर्मल भएपछि किन बस्नु पर्यो भन्ने कुरा आइसकेपछि ल त भनेर डिस्चार्ज गरियो होइन। त्यतिखेर मान्छेलाई अब नर्मल थियो, भगवान्को कृपाले कोही कसैलाई केही पनि भएन होइन। सो अनि अब बहिनीलाई चाहिँ उपचार गराइयो, त्यसपछि घर पठाएँ। अनि त्यसपछि केही भयो भने चाहिँ मलाई खबर गर्नु है हो, किनभने मानव हो, मान्छेबाट गल्ती हुन्छ होइन। कहिलेकाहीँ अब गल्तीको प्रायश्चित गर्नु नै सबैभन्दा ठुलो कुरा हो त्यो भनेको होइन। अनि त्यही भएर चाहिँ अब मैले नि अब एउटा आफ्नो हिसाबबाट जति सक्थेँ मैले त्यति गरेँ। अनि ट्राफिक सरले चाहिँ हाम्रो कागजपत्रहरू लिनुभएको थियो होइन। अनि त्यो कागजपत्र चाहिँ अब दुवै पक्ष मिलेपछि त निकाल्नु पर्यो होइन। अब अहिले चाहिँ हामी मिलापत्र गरेर अनि मिलमिलापमा आइसकेपछि चाहिँ अनि हामीले अब त्यो कागजपत्र निकाल्ने भनेर चाहिँ जान लाग्दैछु होइन। ओए यसरी काट्नु हुँदैन, हतार गर्नु हुँदैन क्या, गाडीले ड्याममा हान्यो भने के हुन्थ्यो। आउनु आउनु यताबाट आउनु ल, रङ साइडबाट दिएँ मैले पनि साइड। अनि अब एउटा सवारी नियम अन्तर्गत चाहिँ अब 35 दिनभित्रमा चाहिँ केही भएमा चाहिँ होइन कानुनी प्रक्रिया चाहिँ मैले झेल्नुपर्ने अवस्था हुन्थ्यो होइन। अब भगवान्को कृपाले सबैलाई राम्रो भइदियो, त्यही भएर चाहिँ अब अहिले चाहिँ 30-35 दिन कट्यो। अनि मलाई चाहिँ यता पुलिस कार्यालयबाट फोन पनि आएको छ, त्यो जुन घाइतेको हस्बेन्ड त्यो भाइले पनि मलाई फोन गरेको छ होइन, दाइ ल मिल्नु आउनुपर्छ मिल्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। भनौँ न उहाँको सबै उपचार खर्च सर्च सबै मैले बेहोरेँ होइन। अनि भाइको बाइकहरू पनि मैले बनाइदिएँ होइन, आफ्नो पनि बनाउँदा लगभग लगभग 15-20 हजार पैसा सक्यो मेरो पनि होइन। अनि तर केही छैन, पैसा भने भोलि कमाउला होइन, मान्छेको ज्यान रहनु पऱ्यो कि पहिलो कुरो होइन। ज्यान रहेपछि पैसा जाओ भनेको त त्यो हातको मैला हुन् के। लक्ष्मीप्रसाद देवकोटाको कविता छ नि, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले होइन। मन चाहिँ सन्तुष्टि हुनु पर्यो होइन, मन चाहिँ सफा हुनु पर्यो होइन। म मानव हो, म भित्र मानवीयता छ, कहिले पनि हुँदैन। मानवीयता भनेको त एउटा मानव भएर जिउनुमा मात्र मानवीयता हुँदैन नि त होइन गाइज। सो त्यो भित्र चाहिँ एउटा मानवीयताको गुण झल्किनुपर्छ कि मान्छेभित्र चाहिँ होइन, त्यही नै हो। अनि तर के छ भन्दाखेरि अब सिधै फोनमा सबै कुराहरू भइसकेको छ होइन, कागजपत्र निकाल्ने मिल्ने हामी भन्ने कुरा भइसक्यो। किनभने मैले अब उपचारहरू सबै गरिदिइसकेँ नि त, अब उहाँसँग त अब मेरो केही लेनु देनु पनि छैन, तर अब मेरो पनि त कागजपत्रहरू निकालेर चाहिँ फुक्का हुनु पर्यो। त्यही भएर चाहिँ अब यहाँ हामी सिंहदरबारको पुलिस स्टेसन आइरहेछौँ। त्यो भाइले चाहिँ अघि नै आएर कुरेर बस भनेको थिएँ मैले, आइसक्यो होला। अनि उसले आइसक्यो ताई म पार्किङमा छु भनिरहेको छ। ल गाई चाहिँ यही नै हो। अनि अब यहाँ हाम्रो वृत्त सिंहदरबार यहाँ छ। भन् टक्क लाएर चाहिँ उकालो जाउँ। अब यहाँ चाहिँ यसो भिडियो सिडियोहरू पनि बनाउन पाइँदैन। अनि ओ my God, के छ भाइ? म भरत दाई हो कि? अँ सन्चो हुनुहुन्छ नि? कता राख्नु पाइन्छ? म एउटा काज गर्न आएको यहाँ, त्यो अस्ति एउटा एक्सिडेन्ट भएको थियो सानो, अनि त्यसैको काज गरौँ भनेर हो। यहीँ अगाडि राखौँ। कहाँ थियौ र तिमी? ए बहिनीलाई ठिक छ अहिले? ठिक छ? खासै त्यस्तो केही त भएन नि? अहिले दुख्यो भन्छ। अफिस जान्छ बहिनी अहिले? ए अँ त्यो टुटुल उठेको थियो है। हुन्छ, अब यहाँ प्रक्रिया के हुन्छ गरौँ, खासै त्यस्तो केही पर्दैन होला यहाँ। एकछिन बाइक यहीँ राखौँ। ल प्रहरी कार्यालयभित्र चाहिँ त्यति खिच्न नमिल्ला है, मलाई माफ गर्नुहोस्। जे भयो त्यो भयो, अब आफ्नो तरिकाले आउँछु। ल अल राइट, हाम्रो मिलापत्र भयो है। हामी आफ्नो अब लेना देना हरिसा केही पनि छैन, अनि निस्किनुपर्छ। तिमी कता जान्छौ? ए त्यताबाट जान्छौ? तिमी त्रिपुरेश्वर भनेपछि तिमी यहाँ तलसम्म छोडिदिनु त। हजुर के आएको छ, के लिएर आएको छ? बाइक ल्याएको छौ? स्कुटर लिएर आएको छौ? ए ल राम्रोसँग जाऊ है। यस्तै हो, कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ है, यसलाई ऊ ठुलो रूपमा नल्याऊ। अब जीवन भइहाल्यो, अब बहिनीलाई ठिकै छ होइन त। हुन्छ, यसो कहिलेकाहीँ केही पऱ्यो भने नि सम्झ्यौ है, फोन गर है। ल ल हुन्छ, हस् हस् छुटौँ ल ल ल भाइ ल ल ल हाम्रो नि मिलापत्र भयो। ल सर ल, ओ हेलो गएँ। ल हाम्रो मिलापत्र पनि सम्पन्न भयो होइन। अब म अफिसतिर जानुपर्ने हुन्छ।